हजुरहरू जागिर खोजिरहनु भएको छ, यदि छ भने 30,000 स्यालेरीको जागिर खुलेको छ। यो चाहिँ कुन ठाउँको लागि खुलेको हो अनि कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले चाहिँ अप्लाई गर्न सकिन्छ अनि यसमा कसरी अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरहरूको जिल्लाको भ्याकेन्सीहरू खुल्यो भने पनि भिडियोहरू बनाउन, जानकारी गराउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ विलपुल होम नेपाल रहेको छ। यो खास गरी भनौँ न एउटा यो होम एउटा एक्सपर्टिज हो। यसले आफ्नो डिजिटल प्लेटफर्म मार्फत चाहिँ त्यो खालको सर्भिस चाहिँ प्रदान गरिन्छ भनेर भनेको छ। र यसलाई सेल्स एक्जिक्युटिभ चाहिएको छ। इन्ट्री लेभलको पोजिसनको लागि नम्बर अफ भ्याकेन्सी 3 जना चाहिएको छ। फुल टाइम हो। यो बुटोल, वीरगन्ज र विराटनगरको लागि रहेको छ। यहाँले अफर स्यालेरी हेर्न सक्नुहुन्छ, 25,000 देखि 30,000सम्म चाहिँ रहेको छ होइन। अब यसमा हामीले 23 नोभेम्बरसम्म अप्लाई गर्नुपर्ने हुन्छ, त्यो अवधिभित्र भनिएको छ। र क्वालिफिकेसनको कुरा गर्दा चाहिँ ब्याचलर्स गरेको हुनुपर्छ र कम्तीमा 3 वर्ष जति चाहिँ फिल्डमा काम गरेको भनेको सिमिलर फिल्डमा चाहिँ काम गरेको अनुभव हुनुपर्छ। र स्किल्सको कुरा गर्दा इन्टरपर्सनल स्किल, पब्लिक रिलेसन राम्रो राख्न सक्ने स्किल, डिसिजन मेकिङ लगायतका स्किल्सहरू हुनुपर्छ भनेको छ। इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ र यो पोजिटिभ रिलेसनसिप बिल्डअप गर्न सक्ने क्लाइन्टहरूसँग, आफ्नो टिमहरूसँग, स्टेक होल्डरहरूसँग त्यो खालको चाहिँ नि रिलेसनसिप बिल्डअप गर्न सक्ने हुनुपर्छ। रिजल्ट ओरिएन्टेड भएर काम गर्न सक्ने हुनुपर्छ भनेर भनिएको छ। र के गर्ने हो त भन्दा यो पोजिसनले यो अर्गनाइजेसनको जुन प्रोडक्ट छ त्यो प्रोडक्टलाई सेल्स गर्नका निम्ति मन्थली, क्वार्टरली र एनुअल सेल्स टार्गेटहरू सेट गर्ने र त्यो अनुसार चाहिँ अगाडि बढ्ने भन्ने कुरा रह्यो। र यो सेल जुन टार्गेट सेट गरिएको हुन्छ त्यसलाई चाहिँ एक्जिक्युट गर्नका निम्ति चाहिँ प्लान बनाएर अगाडि बढ्ने काम गर्ने। त्यसपछि रिलेसनसिप काम गर्ने कुरा भइहाल्यो। र यो जुन यो कम्पनीका इलेक्ट्रोनिक गुड्सहरू पनि छन् एज अ सेकेन्डरी सेल्सको रूपमा भनेको छ, त्यसलाई पनि भनौँ न सेल्स गर्ने भन्ने कुरा रहेको छ। र यी लगायत यस्ता अरू कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। यहाँले बुझ्नुभयो, 30,000 स्यालेरी छ, 3 जना चाहिएको छ, ब्याचलर्स गरेको व्यक्ति। यो बुटोल, वीरगन्ज र विराटनगरको लागि रहेको छ। यहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ। 23 नोभेम्बरभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। र अप्लाई गर्नका निम्ति हजुरहरूले मेरोजब.कममा पहिला प्रोफाइल बनाउनुपर्छ। यदि प्रोफाइल बनाउनु भएको छैन भने प्रोफाइल बनाउनु होला। कसरी प्रोफाइल बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क म यो भिडियोको तलपट्टि राख्छु, नम्बर 2 मा छ र आई आइकनमा पनि यो भिडियोको लिङ्क छ। त्यसपछि हजुरहरूले प्रोफाइल बनाइसक्नुभयो भने मेरो जबमा यो भिडियोको तलपट्टि नम्बर 1 मा यो मैले यहाँलाई देखाइरहेको भ्याकेन्सीको लिङ्क राखेको छु, त्यो लिङ्कलाई खोल्नुहोला। खोलिसके पछाडि मैले हजुरहरूलाई देखाएको जस्तै गरी हजुरहरूले भ्याकेन्सी डिटेलमा आफै आफ्नो मोबाइलबाट, पिसीबाट हेर्न, अध्ययन गर्न सक्नुहुन्छ। र तलपट्टि यहाँ अप्लाई now भनेको बटन छ, यसमा चाहिँ यहाँले टच गर्नुहोला। यसमा टच गरिसके पछाडि एउटा तपाईँले मेरो जबमा प्रोफाइल बनाउँदाखेरिको जुन एउटा युजर र पासवर्ड हुन्छ त्यो माग्छ यसले, त्यसलाई चाहिँ राखेर यहाँले सिम्पली त्यसलाई चाहिँ लगइन गर्नुहोला। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा चाहिँ देखिन्छौँ होइन। मैले यहाँ देखाएँ, यो चाहिँ मेरो प्रोफाइल हो र यो प्रोफाइल मेरो हो र यतापट्टि हामीले अप्लाई गर्न लागेको कम्पनीको डिटेल यतापट्टि छ। त्यसपछि तपाईसँग भएको स्किल्स यो हो, यो मसँग भएको स्किल हो। तपाईँको प्रोफाइल पनि यसै गरी देखिन्छ। अनि अर्गनाइजेसनले खोजेको स्किल्स चाहिँ यस्तो हो। त्यसपछि तपाईसँग भएको क्वालिफिकेसन यतापट्टि देखिन्छ भने अर्गनाइजेसनलाई चाहिएको क्वालिफिकेसन यतापट्टि देखिन्छ। यो सबै कुराहरूलाई हजुरले डिटेलली एकदम भेरिफाई गर्न सक्नुहुन्छ। र अन्तिममा यो सेन्ड एप्लिकेसन भनेर लेखेको बटनमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल्ली यो एप्लिकेसन भन्ने यहाँनिर नोटिस देखाउँछ अप्लाई गर्ने बित्तिकै र हाम्रो जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन चाहिँ आउँछ। यसरी हामीले एउटा प्रोफाइल बनाएर मेरो जबबाट अप्लाई गर्न सक्छौँ र हामी फर्दर अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ भने हामीलाई रिटर्नको लागि इन्टरभ्यूको लागि उहाँहरूले बोलाउनुहुन्छ, हामी त्यो अनुसार जान्छौँ, अगाडि बढ्छौँ र यदि रिटर्न इन्टरभ्यू राम्रो गऱ्यौँ भने हामीले जब पनि प्राप्त गर्छौँ। यसरी हामीले जब अप्लाई गर्न सकिन्छ भन्दै यो जानकारी प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लागेन कमेन्टको अपेक्षा गर्दै यहाँहरूले भिडियो हेर्नेका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।